साथीहरू, नेपाल प्रिमियर लिग जति इन्ट्रेस्टिङ बन्दै गइरहेको छ भनौँ न, पोइन्ट्स टेबल पनि त्यति नै इन्ट्रेस्टिङ भइरहेछ है र मजा आइरहेछ यो पोइन्ट्स टेबल हेरेर है। जनकपुर बोल्ट्सले अझै पनि लिड गरिरहेछ पोइन्ट्स टेबललाई र सुदूरपश्चिम पनि पछि छैन है। सुदूरपश्चिम एउटा म्याच, आजको म्याच एकदम इन्ट्रेस्टिङ हुनुहुन्छ। आजको म्याच जुन सुरु हुन गइरहेछ 9 बजेदेखि, त्यो जित्ने बित्तिकै टपमा आउँछ सुदूरपश्चिम रोयलले, हाम्रो किङको टिम टपमा आउँछ। त्यही पनि अहिलेसम्म कुरा गरौँ, जनकपुर बोल्ट्सले तिनवटा म्याचमा तिनवटा जिती 6 पोइन्ट्सले नम्बर 1मा छ भने सुदूरपश्चिम रोयल चाहिँ पछि पछि भनौँ न दुईवटा म्याच मात्र खेलेको छ, 2 नम्बरमा छ। चितवन राइनोस तिनवटा म्याचमा दुईवटा जितेर तेस्रो नम्बरमा छ 4 पोइन्ट्सले। कर्णाली याक्सलाई पहिलो जितसँगै 4 नम्बरमा आएको छ तिनवटा म्याचमा। पोखरा अभेन्जर्स चाहिँ 5 नम्बरमा छ तिनवटा म्याचमा एउटा जितेर। काठमाडौँ गोर्खास पनि तिनवटा म्याचमा एउटा जितेर 6 नम्बरमा छ र विराटनगर किङ्स र लुम्बिनी लायन्स भन्न सेकेन्ड लास्ट यताउति नै छन् के। र लुम्बिनी लायन्समाथि भनौँ न हाम्रो रोहित पौडेलमाथि क्याप्टेनीमा पनि प्रश्नहरू धेरैजनाले गरिरहेछन् किन यस्तो भइरहेको छ भनेर। सो भनौँ न आज चाहिँ बिग म्याच है, आज चाहिँ एनी how भन्छु म लुम्बिनी लायन्सलाई कमब्याक गर्नलाई जित्नै पर्छ है। र यदि हाम्रो सुदूरपश्चिम रोयल जित्छ भने पोइन्ट्स टेबल लिड गर्छ र पहिलो नम्बरमा पुग्छ। सो आजको म्याच चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ है र मजा आइरहेछ यो हेर्नलाई, एकदम इन्ट्रेस्टिङ ऊ भइरहेछ, गेम भइरहेछ है। र धेरै टिमहरू स्ट्रगल पनि गरिरहेछन् र यसमा हेर्ने हो भने जनकपुर बोल्ट, सुदूरपश्चिम रोयल, भनौँ न चितवन राइनोस, यिनीहरूलाई चाहिँ इजी छ के, इजी भइरहेछ क्वालिफाई गर्नलाई। र यस्तै भनौँ न लुम्बिनी लायन्स, विराटनगर किङ्स हो, यस्तै भयो भने चाहिँ क्वालिफाई गर्न पनि गाह्रो हुन्छ है। उनीहरूले धेरै नै अहिले भनौँ न मेहनत गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। म्याचहरू अब आगामी दिनमा को म्याचहरू धेरै जित्नै पर्छ के, एनी how जित्नै पर्छ। अब भनौँ न करो या मरोको हालत भइसकेको छ यिनीहरूको। तर सेफ जोनमा भनेको जनकपुर, सुदूरपश्चिम, चितवन राइनोजहरू यिनीहरू चाहिँ सेफ जोनमा रहेका छन्। सो आजको म्याच चाहिँ भनौँ न एकदम इन्ट्रेस्टिङ सुरु अब एकछिनमा केही छिनमै भनौँ न सुरु हुनेछ। तपाईँहरूलाई के लाग्छ आजको म्याच चाहिँ कुन जित्छ, कुन टिमले जित्छ, हाम्रो किङको कि क्याप्टेनको, भनौँ न किङको कि क्याप्टेनको जित्छ? आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नु र भेटौँ अब अर्को म्याचपछि अर्को भिडियोमा है त।